केना की हेतै ओकर आब निष्कर्ष ओ निकालतै अध्यक्ष जी, ओकर हाथमे छै। आ हाथमे की छै, रातिमे एतै तऽ हमरा सबके घर घुसि जेतै पानि। एहि लए कोनो बात नहि छै, कखनी घुसतै कोइ पता नहि छै, कखन घुसतै। हमरा सबके एहिठिना स्थान सबके सरकार सबके कोइ एखनी निमतो नहि पुगल छै। वएह एखन भरखर अध्यक्ष जी एलै, देख के गेलै। आब देख के रातिमे की करतै? अखनी तऽ एहिठिना JCB पठा के हल्का मल्का सुरक्षा करतियै। लगभग लगभग पानी हमरा सबके घर दिस जा रहल।
एते दिन से कतऽ गेल?
पत्रकार छी।
जनता छियै, जनता छियै, जनता कथी? हँ, तऽ एते दिन से कतऽ गेल रह?
सुतल रहियै।
कथी लए सुतल रह?
की करबै तऽ?
आइ तू बान्हल किया एलऽ?
ओए रुकले बैठिए।
एते घिसिया सब नेता सब।
बेसी बहस के बात नहीं कर सकै, बदतमीज बात नहीं करिए, बदतमीज बात नहीं करिए, देखा दै छु, बदतमीज बात नहीं करिए।
अध्यक्षले के भन्छ त्यसपछि हामी तपाईँले पनि माटो काट्न दिएको छैन। यहाँको यस सदस्यले र वार्ड अध्यक्षले घर पनि लान दिँदैन, मैले छोडिदिएको छु। अनि अहिले माटो ल्याएर भर्नु कहाँबाट भर्छ?
ए, तपाईँको नम्री जग्गा पनि अहिले डुबेको छ है?
गएको छ, त्यहाँसम्म नम्री हो।
नम्री हो तपाईँको। यो त नम्री जग्गा नि तपाईँको अहिले चाहिँ यो चाहिँ सुनसरी खोलामा समेटिएको छ।
छ, एक रुपियाँ एक ट्र्याक्टर माटो पनि लान दिँदैन।
ज्ञानेन्द्र बहादुर कार्की यहाँ आएर दुईचोटि तिनचोटि आएर हामीसँग बात के भन्नु, उहाँहरूको हातमा अब के छ? माथिबाट पैसा आउँछ, आफ्नो खल्तीमा राख्छ। जनतालाई के हुँदैछ त्यसको बारेमा केही चिन्ता छैन। उहाँहरूले यदि केही कुराको चिन्ता भएको भए यस्तो अवस्थामा आएर यहाँ आएर अवलोकन गर्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, जनताको दुःख सुख के रहेछ, यहाँको अवस्थाहरू बुझ्नुहुन्थ्यो। तर केही बुझाएको छैन अहिलेसम्म। रातिसम्ममा यस्तै रह्यो भने मान्छे रातिसम्ममा भागाभाग हुन्छ।
अहिलेसम्म
अहिले गाडी लिएर आउनुभयो, हेरेर गयो। अब केही हामीले
भएन।
त्यही।
माटी हाल्छु केही पनि।
तपाईँ देखि नै राख्नु भएको छ यो समस्या।
तपाईँ हेरिराख्नु।
यहाँ चाहिँ यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ तपाईँले।
यहाँ केही गरेकै छैन।
अहिले चाहिँ सुनसरी खोला तटमा यहाँ आउँछु।
जब जब यहाँ बाढी आएको थिएन त्यतिखेर हामीले भनेको थियो, कमसेकम दुई चार ठिन त्यो खुलेको छ
त्यो खाल्टोहरूमा माटी दिनु पर्ने त।
त्यो पनि गरेन। अहिले पानी त्यहीबाट जाँदैछ।
जबकि एक टिप्परले यो खाल्टो पुरिन्छ।
एक कति मैले कतिचोटि भनिदिएँ, कमसेकम त्यो तिन चार ठाउँमा बाँधिदिनु, अनि बाँधेन, त्यहीबाट पानी अहिले छिरिरहेछ। अहिले डोजरमा आयो, अहिले कहाँबाट त्यहाँ माटो हाल्छ, कहाँबाट के गर्छ? माटो जनताहरूलाई ऊ मन भर्ने काम त्यो हामीले गरिराखेको छु, तर जतिखेर यहाँ बाढी थिएन त्यतिखेर म भनिराखेको छु,
उल्लु बनाइरहेको छ।
एहिमे मतलब
कमसेकम त्यो खाल्टोहरूलाई बाँधिदिनु, अनि त्यो
यस्तो
धेरै समस्या यहाँको एकदम जर्जर समस्या छ।
समयमा बाँध नबाँध्ने।
चारैतिर पानी बगिरहेको छ। यो अवस्थामा माटोको साधन छैन, कताबाट माटो ल्याउने र कता कता पालिकाले निगरानी गर्दैन, चासो राख्दैन।
यहाँ हेर्नुहोस्। कमसेकम
जब बाढी आउँछ त्यति बेला एउटा देखावटीको रूपमा लिएर आउँछ।
काम गर्न आएन, बिहान पनि पानी आएको थिएन, बिहान पनि आएन। कल गरेर बोलाउँदा JCB बिग्रिएको छ, के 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 बहाना। अहिले जब पानी छिरिसक्यो पुरा, हेर्नु पानी छिरिसकेको छ, पुरै पानी पानी। अहिले JCB लिएर स्टन्टबाजी गर्न आएको छ यहाँ, होइन? जय यति यो गर्छ, दुई चारवटा फोटो हालेर हालिदिन्छ, हामीले जनताको उद्धार गर्यो, दुई चार 10 लाखको बिल पास गर्छ, फेरि त्यही हो, खायो बस्यो, त्यति हो, अरू केही छैन। बिहानदेखि पानी चढेको थिएन, बिहानदेखि आएर गर्दा हुन्थ्यो, तर गरेन। अहिले आएर स्टन्टबाजी गर्दैछ। यो हामीहरू अहिले JCB हाम्रो चाहिँदैन। दुईचोटि हामी भोगेको छु, योचोटि पनि हामी गरिहाल्छु, भोग्छु।
यता यो डम्पिङलाई पनि यो डम्पिङको गाउँपालिकाले रोक्न सक्दैन थियो यो डम्पिङलाई।
चाहिँदैन, फर्काउँदा हुन्छ।
यो डम्पिङ अहिले हामीले यति बाधित गरेको छ, यो डम्पिङको कारणले गर्दा हामीलाई यो नदी नालाको जग्गा हो, यो नदी नालाको जग्गाले कसैले अतिक्रमण गर्न पाइन्छ?
यो अतिक्रमण गर्न त पाइँदैन।
हामीले जनता आन्दोलन पनि गरेका थियौँ त्यति बेला, गाउँपालिकाको पहलबाट भयो, ठिकै छ, हामी यसलाई समाधान गर्छौँ।
यो कति नम्बरमा पर्छ यो?
यो चारै नम्बर हो, चारै नम्बर हो।
यो भोक्रा इनरवा 4 नम्बर हो।
यो भोक्रा 4 नम्बर, भोक्रा नर्सिङ 4 नम्बरको
इनरवा पनि त्यो चारै हो,
सीमा हो, सीमा, तर जग्गा चाहिँ चारै नम्बर
पालिका 4 हो।
ए,
यो जग्गा भनेको 4 नम्बर भित्र पर्छ।
4 नम्बर भित्र पर्छ।
4 नम्बर भित्र पर्छ।
अनुमति बिना अनुमतिले बनाएको छ त्यो डम्पिङ
नदी नालाको जमिन हो, त्यो जमिनलाई अतिक्रमण गर्न पाइन्छ कसैले?
पाइँदैन। त्यही।
उहाँहरूको भनाइ छ समयमा उहाँहरूले काम गर्नुहुन्न, तर जब हुन्छ त्यति बेला
5 वर्षदेखि बाढीको पानी कसले रोक्न सक्छ हौ? यो कसले थाहा थियो कि यति पानी आउँछ? यति पानी कहिले आएकै थिएन त।
यो 81 पानी,
वर्षाको पानी के भयो?
दुईचोटि डुबेको अवस्था छ उहाँहरू भन्नुहुन्छ होइन। अनि उहाँले चाहिँ तपाईँहरूले चाहिँ पहल गरिदिनु भएन
पानी आएको छैन नि, सबैलाई थाहा छ त कहाँ पानी आयो त।
पानी 81 पानी बढेर आयो।
81
गाउँपालिकामा सहमति भेल छै, गाउँपालिकामा जाके देखो ने महेन्द्र टाइममा तहिया से खदा छै नहि पुरलक।
उ तऽ उ कहै छै चैत बैसाख मना कहैत कहैत हमरा
हमहूँ अपना थाकि गेलियै।
देखै छौ, इहो चैत बैसाख मना हमरा
तोरा
ए बाट बहुते छै, बाट बहुते छै, बाट के कमी नहि छै।
कहलियै माटि ला हमरा खेत ओहिमे से माटि ला एले छियै। रामचंद्र देखे गेले छै।
नेता रहै छै तऽ जा जा अखन चलि गेलै बहुते बात बोलै छै।
काम चाहिँ जारी नै छ र यो गाउँपालिकाको जेसिबी चाहिँ यस्तो यो अहिले चाहिँ यो पानीमा यस्तो अवस्था छ। अहिले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जेसिबी बाँसको झ्याङमा चाहिँ अड्किएको छ। कता एल तोराहरू, कता एल?
पानी हेर्नको लागि आएको हामी।
के डुब्ने चान्स छ कि छैन?
पुरै डुबान भइसकेको छ।
केना कता एल? धान सान डुब गेल?
पुरै पानी ढुक गेलै।
ढुक गेल?
बाड़ी सब खतम भए गेलै।
खतम भए गेल बाढी झाडी।